बाहिर बाहिर बोल्ने भएर पो उस्तो।
पहिला सब्जीहरू काटकुट गरेर मात्रै आगो फुक्नु पऱ्यो होला बुढा।
ल।
गरम छ कि।
त्यसो गर।
मात्रै।
औधी नै गरम छ आज। सबै काटकुट साफ सफाइ गरेर त्यहाँदेखि चाहिँ मजाले आगो फुकेर फटाफट पकाउनु अन्त।
हुन्छ, त्यसै गर्नु पऱ्यो।
छिपेको त छैन यो है?
छिपेको छैन, ठिकै हो।
यो पटल त डल्लै बनाऊ होला।
डल्लै बनाउँछु।
बिग्रिन्छ होला।
दुई तिनवटा लगाउँछु आलु र यो।
आलुसँग मिक्स बनाउने।
हजुर।
आज पनि बेलुका चाहिँ पानी आउला जस्तै छ है।
त्यही त, दिनभरि चर्को घाम लागेको।
गुडुङ गुडुङ गर्दैछ आकाश। सजिलो हुन्छ है।
हजुर।
फ्राई गरी पनि बनाउने?
फ्राई गरिकन बनाउँछु। त्यसरी मात्रै मिठो हुन्छ।
पटल त त्यसरी पनि मिठो हुन्छ। के दामी कलर देख्यो।
हरियो, रातो, सेतो खालको कलर देखेर दामी। यसको दाना छिपेको रहेछ कि, यसलाई काटिदिनु।
के दामी चाहिँ रोप्यो भने हुँदैन होला यसको दाना?
हुन्छ होला नि हौ।
हुन्छ होला?
अँ। पछि।
ल, बत्ती गयो।
बत्ती आउँछ।
दिनभरि बत्ती नभएको।
आउँछ होला हौ।
खै बनाउँदैछ कि।
आज क्यान्डल डिनर पो हुन्छ क्या हो।
रेडी गरिराख्नुहोस् है।
चार्ज हालिरहेको थियौँ हामीले लाइट।
क्यान्डलहरू पनि खोजिकन राखिराख्नुपर्छ साँच्ची नै।
क्यान्डल त छैन होला, ल्याउनु पर्छ।
तल एउटा जस्तो लागेको थियो, एउटा छ जस्तो लागेको थियो। आगो फुक्नु पऱ्यो। फुकेर बनाउनु थाल्नु पऱ्यो। दिउँसो फ्राई गरेको थिएँ पापड, यहाँ यो तेल पनि लगाइदिन्छु, यो पनि लगाइदिन्छु। तिनवटाले पुग्छ होला, तिनवटा चारवटा बनाएँ। यस्तो मसिनो बनाउनु पऱ्यो। यो दिउँसो पापडै फ्राई गरेको।
खै त हौ, आगो बलेन त हौ तिम्रो।
बल्दैछ हौ, यहाँ हेर न, बिस्तारै बल्दैछ नि। फर्स्टमा यस्तै हुन्छ। अलिक तेल थप्नु पऱ्यो।
बल्यो त अन्त आगो मजाले।
बल्छ नि, फर्स्टमा पो बल्दैन त। त्यसमा लगाएर गर्नु पनि सजिलो हुन्छ। यसलाई फ्राई गर्दै नै कोरेसो गर्दै गर्नु पऱ्यो। कोरेसो ल्याइदिनु भयो होइन? ए, यहाँ यसको झाँक्रा निकालिहाल्नु, काटी काटी लगाउनु पऱ्यो। मजाले पिस्नुपर्छ।
लाग्नु छोड्यो र त्यो पनि?
लाग्नु छोड्यो अन्त, 2018मा किनेको, खपेकै हो नि।
आमा, कति भयो? 6 वर्ष भएछ त है।
6 वर्ष भइसक्यो, 6-7 वर्ष भयो नि।
भयो होला त्यो पनि।
भएछ हौ, निकालिदिन्छु, बेसी उयो गर्नु हुँदैन।
निकालिदिनु ल, ठिकै हुन्छ, अहिले मसला पनि पकाउनु। यो धुवाँ फेरि यति बेला आएको
धुवाँ त आइबस्छ
यहाँ क्यामेराको अगाडि।
तेल त्यसमा पसेको हुन्छ कि।
डल्लै हालिदियो हुन्छ।
डल्लै हालिदिन्छु आलु चाहिँ यसले यो सकेर। प्याज पनि कोरेसो नभएको गर्नुपर्छ, पिस्नुपर्छ।
बाहिर बाहिर बोल्ने खालको दाउरा कस्तो यो त?
त्यही त, बाहिर बाहिर बोलेर त यत्तिको निकाल्नु पर्ने, अघि साह्रै बेसी उयो फ्राई भएछ।
आमामा, माझेर भान्साघरमा धुवा घुम्सेको, बाहिर हल्का हावा चल्दैछ कि।
लागि गर्दै गर्नु पऱ्यो।
गाजर, मुला, बिट लाउने।
हजुर, बिट लाउँछु, खोर्सानी हो। यत्तिको ठिकै छ नि। यत्तिको ठिक्कै। यो यहाँ आलु निकाल्ने बेला भएछ, अब सब्जी पनि बसाइहाल्छु। निकालिदिएपछि तेल अलिक बेसी भएछ, यहाँ निकाल्नु पर्यो।
हुन्छ त्यतिले?
हुन्छ, यहाँ पनि तेलै तेल छ। प्याज र कोरेसो गरेको र मसला।
अब भात बसाइहाल्छु। चामल केलाएर भात बसाउँछु। म आगो बढाउँछु, कम्ती आगो बढाउनुपर्छ।
काकाहरूको बिरालो आएछ।
आइस।
पुसी।
बस है ल।
ओइ पुसी।
मजाले बस।
ओ पुसी, पुसी। लु, कता गएको यो त? कस्तो मजाको छ यो है।
हजुर।
कस्तो मिठो सेन्ट आयो सब्जीको त।
त्यसो कम्ती आगोमा पकाउनुपर्छ। बस, ग्रेभी बनाउँछु।
पुसी, यहीँ बस, बदमास नगरी बस।
बदमास नगरी बस। अहिले तँलाई माम दिन्छु म ल। निदाउनै थाल्यो यो पुसी। पुसी भाइ।
भयो ग्रेभी लाउने?
अब लगाइदिन्छु, भएछ। यतिको ल। त्यो ठिकै हुन्छ नि है।
सिक्याट। दाँत कुडिन्छ मेरो त पुरा निम्बु। खाइदिउँ बुढी। खाना खाऊ।
गरम भात तातो।
8 बजे टक्कै।
कसरी हुन्छ?
टाइम भएछ। अब तातो तातो।
खाँदा खाँदा सेली।
गरम भए पनि यस्तै तातो मनपर्छ खाना।
दामी भएछ, कलर कस्तो दामी दिएको है।
हजुर।
चार पाँचवटा कलर।
हेर्नुहोस्। पस्कौँ?
पस्क, पस्क। पस्क, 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 बुढी, पस्क। पस्कनुहोस् छिटो। पापड त सानो सानो काटेको दामी हुन्थ्यो है।
हजुर।
ठिकै छ, अब केही छैन। ओहो, झऱ्यो क्या हो।
झरोस्, झरोस्। झरेछ।
कस्तो दामी भएछ फेरि। आम्मामा, ग्रेभी त।
मासु जस्तै भयो जस्तो छ।
मासुलाई जित्ने भयो नि अब, मेरो बुढीको हातको त त्यही त हो खानापिना। वाह, दामी भएछ।
सुरु गरौँ ल।
सुरु गरौँ। दामी भएछ। पोटल आलु ग्रेभी।
आलु ग्रेभी।
ल, सुरु गरौँ बुढी, ल।
हुन्छ, खाएँ।
तत्तो खाउँ ल। यस्तो दामी भएछ।
दामी भएछ।
हवस् त साथीहरू, लिएँ है। दामी।
मासु जस्तै भएछ।
मासुलाई पनि जिताउने भएछ। मेरो बुढीको हात चाहिँ सुपर्ब छ, सुपर्ब।
सलाद पनि दामी भएछ।
दामी। कस्तो दामी भएछ यो पोटल आलु। कस्तो दामी भएछ ग्रेभी चाहिँ। मुसा। टेस्टी भएछ। आज त कस्तो गरम भयो दिनभरि है।
हजुर।
टेस्टी भएछ खाना। वाउ भएछ, वाउ। सलाद कस्तो मिठो भएछ।
हजुर, सबै मिसाएर। दामी भएछ, दामी।
होइन, राख्यो।
मिठो भयो बुढी, ल मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीले।